माया गरेको।
माया गर्ने मुटुलाई छैन दोष, हेर्ने आँखा तै बरु पापी होस्, रुन परेको। मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको। मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको।
7.5 को दशाले छोएको सिरानीलाई थाहा छ म रोएको आउन परेको। मसँग त केही छैन परमाण, सानो तिमीलाई माया गरेको। मसँग त केही छैन परमाण, सानो तिमीलाई माया गरेको।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ र आज पनि तपाईँले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ एकदमै पछिल्लो समयका लोकप्रिय चर्चित कलाकार अर्जुन कुँवर, यानि कि अझ पितृबुढोको नामले एकदमै चिनिनु भएको छ उहाँको निकनेमले। र त्यसै गरी यता साथमा हुनुहुन्छ पछिल्लो समय अन्तर्वार्तामा गीत गाएर धेरैले उहाँको आवाज मन पराइसकेपछि जहाँ गीत गाउने अवसर पनि मिल्यो र फाइनल्ली अर्जुन कुँवर पितृबुढाजीसँग गीत पनि रेकर्ड भइसकेको छ। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला दुवैजनाले स्वागत गरौँ। दुवैजनाले स्वागत छ।
नमस्ते।
धन्यवाद छ हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ दादा?
एकदमै ठिक छ।
अनि के छ बहिनीको खबर?
एकदमै ठिकठाक छ। अनि हजुरहरूलाई?
एकदमै ठिक छ। र तपाईँको जुन यहाँभन्दा अगाडिको अन्तर्वार्ता हेरेर गीत गाउने अवसर पाउनु पनि भएको छ र फाइनल्ली गाइ पनि सक्नुभयो, अब आउने तयारीमा पनि छ। कस्तो लाग्यो पहिलोपटक स्टुडियो गएर गीत गाउँदा?
एकदमै रमाइलो पनि लागिरहेको थियो, कता कता डर पनि लागिरहेको थियो। पहिलोपटक गीत गाउँदा चाहिँ डर लाग्यो एकदमै।
पहिलो पटकमै एकदमै चर्चित गायकसँग गीत गाउने अवसर पाउनु पनि भएको छ होइन?
एकदमै।
पक्कै पनि खुसी हुनुहुन्छ होला त्यस कारणले पनि।
धेरै खुसी।
यहाँभन्दा अगाडि उहाँका गीतहरू सुन्नुभएको थियो?
उहाँको त म ठुलो फ्यान हो। पहिल्यैदेखि मैले आँसुको कारखाना लगायत थुप्रै गीतहरू सुनेको थिएँ, एकदमै मन पर्थ्यो। उहाँसँग भेट्न पाउँछु प्रत्यक्ष रूपमा भन्ने त मलाई लागेकै थिएन। आज उहाँसँग भेट पनि भएँ, उहाँसँग सहकार्य गर्न पाउँदा एकदमै खुसी छु एकदमै।
एउटा सपना जे होस् पुरा भएको छ।
हजुर एकदमै।
अनि दादा उहाँ होइन पहिलोपटक पनि स्टुडियो छिरेको, गाउनुभएको, कसरी गाउनुभयो, कतिको सहज तरिकाले गाउनुभयो?
कसरी गाउनु अरे? हे भन्नुभयो अनि गाउनु एकदमै जे होस् राम्रो गाउनुभयो, हामीले सोचेभन्दा राम्रो गाउनु भएको छ। मैले यस्तो गाउनुहुन्छ भन्ने सोचेको थिइनँ, यस राम्रै गाउनुभयो।
कतिको सम्भावना छ त अब उहाँलाई यो साङ्गीतिक क्षेत्रमा,
यस्तो सम्भावना अहिले अब पछिल्लो समयमा धेरै सङ्घर्ष गरेका कलाकारहरूको पनि त्यति गीतहरू अहिले चलेको अवस्था छैन। गीत सङ्गीतको माहौल अलि घटेको जस्तो पनि छ। उहाँले बिस्तारै सङ्घर्ष गर्दै जानुभयो भने राम्रै छ भनौँ।
कुन गीत थियो र खासमा चाहिँ कसले दिनुभयो तपाईँले यो अवसर?
यो गीतको शब्द चाहिँ राजन विक दादाको थियो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति मिठो गीत, मलाई विश्वास गरेर यति मिठो गीत दिनुभएको छ। पहिलोपटक नै यति राम्रो गीत गाउन पाएको छु। एरेन्ज चाहिँ महेन्द्र भण्डारी दादाको रहेको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सङ्गीत पनि उहाँकै हो यो गीतमा
सङ्गीत
मलाई त्यति बोल्न आउँदैन,
थोरै गुनगुनाइदिनुहोस् न यो गीत।
पहिले दादाबाटै सुरु गरौँ न।
ल छिटै बजारमा पनि आउँदैछ।
दादाले गाउनुहोस् पहिला।
हो र।
तपाईँले छोटो गाएपछि दादाले गाउँदा पनि हुन्छ, सरले गाउँ सुरु गर्दा पनि हुन्छ।
ठिक छ। हाम्रो राजन विक सरलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। उहाँको शब्द, महेन्द्र भण्डारीको सङ्गीत र एरेन्जमा रहेको गीत हामी दुई बहिनीले गाएका छौँ, माया गरिदिनु होला। 7:30 दशाले छोएको सिरानीलाई थाहा छ म रोएको रुन परेको, मसँग त केही छैन परमाणा, सानो तिमीलाई माया गरेको, मसँग त केही छैन परमाणा, सानो तिमीलाई माया गरेको।
माया गर्ने मुटुलाई छैन दोष, हेर्ने आँखा तै बरु पापी होस्, रुन परेको। मसँग त केही छैन परमाण, सानो तिमीलाई माया गरेको।
मसँग त केही छैन परमाण, सानो तिमीलाई माया गरेको।
धन्यवाद।
यो गीत चाहिँ कहिले हेर्न र सुन्न पाइन्छ त अब?
सायद भोलि नै रिलिज हुन्छ होला यो गीत।
ए, भोलि नै आउने तयारीमा सजियोस्।
हजुर।
र अर्जुन दाईको भर्खर एउटा गीत बजारमा आइसकेको छ, जहाँ होइन टिकटक, युट्युब जता यत्रतत्र माया पाउँदै हुनुहुन्छ। कस्तो रेस्पोन्स पाउनु भएको छ यो गीतको चाहिँ अहिले पछिल्लो समय?
यो गीत टिकटकमा, युट्युबमा भन्दा पनि टिकटकमा धेरैले एकदमै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। टिकटकमा लगभग हरेक शब्दलाई यहाँहरूले दिएको माया र प्रतिक्रियाले एकदम खुसी मिलेको छ। धेरैले एकदमै प्रशंसा गर्नुभएको छ।
यो टिकटकमै भाइरल भएको एक टुक्का मिल्छ भने थोरै।
यो गणेश अधिकारीको शब्द, मेरो सङ्गीत र आवाज, साथमा हाम्रो लालुमाया कुँवरले साथ दिनुभएको छ, उसलाई सम्झँदै। बिक्यो माया रहरै रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो कि मोती कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, तिमीले सिउँदो बेचेर कति कमायो। Thank you.
एकदमै मिठो गीत छ र अहिले टिकटक पनि धेरै बनेको छ होइन। कतिले त यो गीत युट्युबमा गएर पनि हेरी पनि सक्नुभयो होला, केही अन्तर्वार्तामा केही नयाँ दर्शक पनि हुनुहुन्छ होला, उहाँले हेर्नु पऱ्यो भने
पुष्कल भट्टराई युट्युब च्यानलमा छ सिउँदो बेचेर album. Arjun Kunwar new song type गर्नुभए पनि आउँछ, सबैले हेरेर माया गरिदिनु होला।
माया गरिदिनु होला होइन। र के छ, पहिलो गीत पनि गाउनुभयो, पारिश्रमिक पाउनुभयो कि नै? के छ,
हजुर पाइसकेँ।
पाउनु पनि भयो पहिलो गीतमै?
हजुर एकदमै।
ए, कति पाउनुभयो, खुलाउन मिल्छ?
मैले चाहिँ
10,000।
मैले भन्दा छिटै दाइले खुलाइदिनु भयो, त्यति नै हो।
10,000 पाउनुभयो जहाँ पहिलो गीत रेकर्ड गर्दा।
हजुर एकदमै।
कतिको खुसी लाग्दो रहेछ त गीत गाएर यसरी पारिश्रमिक पाउँदा चाहिँ?
यो चाहिँ मेरो पहिलो कमाइ हो, एकदमै खुसी लाग्यो। मैले सोचेको पनि थिएन मलाई यति खुसी मिल्ला भनेर। सुरुमा त यति मिठो गीत दिनुभएको छ, गीत गाए बापत पैसा होइन, पहिलो कमाइ हो नि त मेरो यो, एकदमै धेरै खुसी लागेको छ।
कमाइ जहाँ 10,000 होइन। अर्जुन दाइले पाउनु भएको थियो पहिलो गीत रेकर्ड गर्दा कति कमाइ भएको थियो दाइले चाहिँ?
पहिलो गीत त मेरो आफ्नै आफ्नै लगानीमा हो।
ए, आफ्नै लगानी।
मैले प्रायः मेरा गीतहरू मात्रै छन् मैले गाएका गीतहरू। अहिले पछिल्लो समयमा बल्ल व्यावसायिक रूपमा लगभग 5-7 वटा गीतहरूमा आवाज दिएको छु। भर्खर व्यावसायिक यात्रा सुरु हुँदैछ।
जस राम्रो उहाँले होइन पहिलोपटक नै 10,000 पाउनु भनेको
त्यो मैले राम्रो भन्दिनँ, त्यसलाई धेरै राम्रो भन्छु।
धेरै राम्रो होइन। के छ त अब घरतिर फर्किनुहुन्छ कि अब यतै गीत सङ्गीततिर यात्रा गरेर बस्नुहुन्छ?
घरतिर फर्किने सम्भावना अहिले छैन भनौँ न, थोरै भए पनि भर्खर बाटाहरू भेटेको छु कि जस्तो लागेको छ। अब यतै केही गर्छु जस्तो लाग्छ मलाई।
र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ र अब गीत छिटै आउँदैछ होइन। गीतले चाहिँ एकदमै दर्शकको मन जित्न सफल होस् होइन। निर्मलाको यो पहिलो गीत सबैले माया गरिदिनु होला र शुभकामना पनि छ है हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
र अब हामी बिदा हुने बेला भएको छ र अब दाईको एकदमै लोकप्रिय गीत होइन, जहाँ धेरै मनमुटुमा बस्न सफल भएको गीत आँसुको कारखाना, थोरै एक टुक्का सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
मन्जित पहाडीको शब्द, गणेश अधिकारीको सङ्गीत, विष्णु माझी र मेरो आवाज रहेको गीत, तपाईँले धेरैभन्दा धेरै माया गर्ने गीत म गाउने प्रयास गर्छु, स्वीकारिदिनु होला। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
धन्यवाद।
धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।